सेवारो, म हवलदारको ज्वाइँ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। यो भिडियो खासमा हाम्रो पूर्वको हाम्रो मेयरज्यू हुनुहुन्छ, उहाँको लागि। मेयर साहब, सेवारो छ है, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। आजभोलि देश दौरामा हुनुहुन्छ, ल राम्रो छ, बधाई छ, राम्ररी गर्नु, देशको उन्नति होस्, प्रगति होस्, हाम्रो नेपाल, हामी नेपाली र हामी सबैको नेपाल बसोबास गर्न पाऊँ, बस्न पाऊँ, हाँसी खुसी परिवारसँग मिलेर आफ्नै देशमा गरी खान पाऊँ। यो कामना तपाईँ पशुपतिनाथसँग या माता पाथिभरासँग म गर्छु। र अर्को कुरा मेयर साहब, खासमा कुरो धेरै छ, तर सोच्नुपर्ने तपाईँले हो। तपाईँ मेयर भएको अब आज कति वर्ष भयो? तपाईँले जुन हिसाबले गर्नुभएको थियो हिजो, जुन हिसाबले तपाईँ आउनुभयो एक्लै, अहिलेसम्म त्यही वातावरण छ तपाईँमा। तपाईँ आफै सोच्नुपर्ने कुरा हो, अहिलेसम्म तपाईँ त्यही वातावरणमा हुनुहुन्छ। जुन हिसाबले तपाईँले धरानको जनताले, जुन हिसाबले धरानको मान्छेले तपाईँले भोट दिएर जितायो, के धरानको मान्छेले पायो त्यो सबै? तपाईँले सोच्नुपर्ने कुरा हो। पूर्वको मान्छेले, धरानको मान्छेले सोचिदिनु पर्ने कुरा हो। धरानको मेयर हो तपाईँ। मेयर भनेको एउटा राजा जस्तै हो, त्यहाँको जनतालाई सुख र शान्ति दिने, होइन र? अर्को कुरा, तपाईँले भन्नुहुन्छ म किराँतको छोरो। खासमा तपाईँ किराँतको छोरो हो, म लिम्बूको ज्वाइँ, ससुरालीमा बस्छु। म ससुरालीमा बस्दाखेरि म ससुरालीको नियम र कानुन पालना गर्नुपर्ने हुन्छ। मैले आफ्नो कुरा गरेको, ससुरालीमा मानेको देवी देवता होस्, ससुरालीको सम्पत्ति होस् या ससुरालीको तौर तरिका होस्, मैले गर्नुपर्ने हुन्छ। ससुरालीमा बसिसकेपछि मेरो देवी देवता ससुरालले मान्दै आएको या मेरो सासु आमाले मान्दै आएको देवी देवता के छ, कस्तो छ, कुन हिसाबले मान्दै हुन्छ, कुन हिसाबले चाडबाड गर्दै हुन्छ, त्यो मैले गर्नुपर्ने हुन्छ, होइन र? त्यस्तै तपाईँ राईको छोरा, किराँत धर्म मान्नेको छोरा, तपाईँको पनि आफ्नो छ, मलाई पनि थाहा छ, होइन र? तर तपाईँले त्यो गर्नुभयो, तपाईँकै दाजुभाइले, तपाईँकै छरछिमेकीले आज कहाँ छ र कुन धर्म मान्दैछ र किन गयो, यो विषयमा तपाईँ आजसम्म बोल्नुभएछ? तपाईँको वंश नाश भइरहेछ, तपाईँले आफै हेर्नु नि, तपाईँको वंश नाश हुँदैछ केही डलरवादीले गर्दा र केही अवसरवादीले गर्दा, केही हावा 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 कुराले गर्दा। तपाईँले यो विषयमा एकचोटि बोल्नुभयो आफ्नो दाजुभाइसँग, आफ्नो दाजुभाइ एक ठाउँ भेला गरेर सल्लाह गर्नुभएछ? गर्नुभएको छैन नि। किराँत धर्म आजको होइन, किराँत धर्म मान्ने आजदेखि होइन। र किराँत धर्मको राजा, तपाईँलाई पनि यो कुरा थाहा छ, मभन्दा बढी थाहा होला सायद। किराँत धर्मको राजा महाभारत कालमा युद्धमा पनि लड्न जानुभएछ। किराँतको राजा, किराँत धर्मको मेन राजा जो उहाँ हुनुहुन्थ्यो नि, त्यो युद्ध लड्न जानुभएछ महाभारतमा। त्यो कुरा तपाईँलाई थाहा छ। आजसम्म तपाईँले कुनै भाषण गर्दाखेरि या कुनै मिटिङ गर्दाखेरि या नगरपालिका होस् या वार्डा होस्, यो शब्द राख्नुभयो हाम्रो सभ्यताको बारेमा, हाम्रो पहिचानको बारेमा, हाम्रो धर्मको बारेमा? राख्नु भएको छैन। तपाईँको मुखबाट सुने कतिचोटि सुने, सबैलाई माया गर्नुपर्छ, सबै धर्मलाई माया गर्नुपर्छ रे भनेर। त्यही विदेशीले, त्यही अर्को धर्म मान्नेले, त्यही बाहिरबाट आएकोले तपाईँको उँधौली उँभौली मानिदिएछ, तपाईँको धान नाच्ने मानिदिएछ, तपाईँको देवी देवतालाई मानिदिएछ। तपाईँले कुन हिसाबले भन्नुहुन्छ, कुन तौर तरिकाले भन्नुहुन्छ सबैको धर्मलाई माया गर्नुपर्छ भनेर? केमा लेखेछ यो? आफ्नो नाश गर्नु, अरूलाई माया गर्नु, यो त होइन नि मेयर साहब, होइन र? तपाईँको दाजुभाइ हेर्नु न, विदेशीको धर्म मानेछ। तपाईँको दाजु छरछिमेकको हेर्नु न, आफ्नो चुल्हा नपुजिकन विदेशीको खुट्टा पुज्दैछ। तपाईँको छेउछाउको मान्छे विदेशीलाई नागरिकता दिनमा सहयोग गरेछ, होइन र? तपाईँले जुन हिसाबले अस्ति मन्दिरको अगाडि एउटा विदेशीको धर्मको बनायो भनेर भन्नुहुन्छ, एक शब्द तपाईँ बोल्नु भएन, यो गर्नु हुँदैन, धर्म युद्ध हुन्छ तपाईँले भन्नुभएछ। तर एउटा कुरा भनौँ, साँच्चीकै एउटा कुरा भनौँ मन लाग्यो, धर्म युद्ध हुँदैन। तपाईँको धर्म पतन भइरहेछ, तपाईँको धर्म तपाईँको नाश भइरहेछ, तपाईँ आफ्नो धर्म आफ्नो कर्म आफै नाश गर्दै हुनुहुन्छ। र सबभन्दा पहिला आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो परिवार, आफ्नो देश, त्यसपछि हामी विदेशीलाई के भन्छौँ। अवसरवादी नहुनु। तपाईँको धर्मै रहेन, तपाईँको कर्मै रहेन, तपाईँको पहिचानै रहेन, त के को तपाईँ नेपाली, कस्तो नेपाली र के को किन नेपाली? तपाईँ एउटा मेयर जस्तो मान्छेले न तपाईँको धर्म मान्नमा सहयोग गर्नुभएछ मान्नेलाई, न आफ्नो कर्मलाई सहयोग गर्नुभएछ, न आफ्नो पहिचानलाई तपाईँ सहयोग गर्नुहुन्छ। हावा तालमा एकैचोटि म श्रम सहयोग, श्रम पार्टी, श्रम यो, श्रम त्यो भन्न हुन्छ? देश चल्छ? तपाईँको जात बाँच्छ? तपाईँको पहिचान बाँचेछ? के बचाउनु भएछ तपाईँले? तपाईँ आउनुभन्दा पहिला र हालमा कतिजना बढ्ता भएछ त्यहाँ, कतिजना हाबी भएछ त्यहाँ, कतिजना बाहिरको मान्छेले नागरिकता लियो त्यहाँबाट, कसले खोजी निन्दी गरिदिने? अरू आएर? अरू त गर्दैन सर, आफैले गर्नुपर्ने हो। यो बचाउनु पर्ने काम तपाईँको हो, जे जागरुक गर्ने काम तपाईँको हो। सब थोक श्रम गर्नु हुँदैन सर, आफ्नो देश बचाउनु पर्ने, आफ्नो श्रम बचाउनु पर्ने, आफ्नो पहिचान बचाउनु पर्ने हो। कि हावातालमा म यहाँको राजा, म यहाँको राजा, यो हावाताल भएन नि सर। तपाईँलाई बिगार्ने तपाईँकै दाजुभाइ हो, तपाईँले पतन गर्ने पनि तपाईँको दाजुभाइ हो, तपाईँले सघाउने पनि तपाईँको दाजुभाइ हो। यही ताल रह्यो भने त्यहीँको मान्छेले तपाईँले सघाइदिन्छ। जुन हिसाबले तपाईँ हिजोको दिनमा आउनुभएको थियो नि, त्यही हिसाबले तपाईँले सघाउँछ त्यहीँको मान्छेले। विचार गर्नु मेयर साहब। जय पाथिभरा।